रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
अर्थको साटासाट। धर्मशास्त्र बाइबलको एउटा सानो शब्दले पनि कति ठूलो पाठ सिकाउन सक्छ, के यो अचम्मको छैन र? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। तपाईँले यो समय मलाई दिनुभएकोमा धन्यवाद, किनकि तपाईँसँग गर्नलाई अरू धेरै काम छन् होला, तर पनि तपाईँ यहाँ मलाई सुन्नलाई आउनुभएको छ। यसले मेरो लागि ठूलो अर्थ राख्छ अनि धर्मशास्त्र बाइबलको एउटा सानो शब्दले अझ धेरै अर्थ राख्न सक्छ। केही दिन अघि मैले प्रस्थानको पुस्तक पढ्दै गर्दा एउटा कुरा याद गरेँ। जब परमेश्वरले लाल समुद्र दुई भाग पार्नुभयो, उहाँले प्रस्थान 14मा मोसालाई भन्नुभयो, तेरो लहुरो उठा। त्यसपछिको कथा तपाईँलाई थाहा छ। मोसाले आज्ञा पालन गरे र लाल समुद्र बीचैबाट फाटेर दुई भाग भयो। म कल्पना गर्न सक्छु त्यो महान चमत्कारपछि मोसाले आफ्नो लहुरोलाई हेर्दा उनको अनुहारको भाव कस्तो थियो होला, किनकि त्यो चमत्कारपछि मोसाले त्यसलाई आफ्नो लहुरो ठानेनन्। त्यसको प्रमाण प्रस्थान 17मा पाइन्छ, जब उनी युद्धमा जानु अघि यहोशूसँग कुरा गर्दै थिए। मोसाले भने, हाम्रा मानिसहरूमध्ये केही मानिसलाई चुन र अमालेकीहरूसित लडाईँ गर। भोलि म परमेश्वरको लहुरो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। कस्तो अनौठो कुरा! परमेश्वरले एउटा साधारण गोठालोको लहुरो लिनुभयो, जसमा लाल समुद्रको अघि नपुगुन्जेल खासै केही विशेषता थिएन। तर जब परमेश्वरले त्यो साधारण काठको टुक्राबाट आफ्नो चमत्कारपूर्ण शक्ति प्रदर्शन गर्नुभयो, तब त्यो छुट्याइएको वस्तु बन्यो, त्यो अलग भयो, त्यो पवित्र गरियो। पवित्र गरिनुको अर्थ नै यही हो कि परमेश्वरको खास उद्देश्यका लागि छुट्याइनु। त्यसैले मोसाले यसलाई परमेश्वरको लहुरो भनेर सम्बोधन गरे। जब परमेश्वरले कुनै कुरालाई आफ्नो औजारको रूपमा रोज्नुहुन्छ, त्यसको स्वामित्व बदलिन्छ, त्यसले नयाँ अर्थ पाउँछ। साधारण कुराहरू प्रभुलाई अर्पण गर्दा यस्तै हुन्छ। परमेश्वरले दुर्घटना वा चोटपटकसँग जोडिएको दुःखद अर्थलाई पनि नयाँ र सकारात्मक अर्थमा बदल्न सक्नुहुन्छ। मलाई लाग्छ यसको सबैभन्दा राम्रो उदाहरण क्रुस हो। क्रुस यातना र पीडाको प्रतीक थियो, तर जब परमेश्वरका पुत्र त्यसमा टाँगिनुभयो, त्यो क्रुस पवित्र बनाइयो, अलग पारियो। त्यसले नयाँ स्वामित्व पायो र त्यो बन्यो ख्रिस्टको क्रुस, र त्यसैसँग यसले नयाँ अर्थ पायो। अब क्रुस यातनाको प्रतीक रहेन, तर क्रुसले आज आशा र उद्धारको प्रतिनिधित्व गर्छ। तपाईँलाई थाहा छ, मेरो जीवनमा पनि यस्तै भएको छ। मेरो लागि मेरो पुरानो साधारण व्हिलचेयरलाई परमेश्वरले एउटा विशेष उद्देश्यका लागि पवित्र गर्नुभएको छ, अलग गर्नुभएको छ भन्ने कुरामा म विश्वास गर्छु। कुनै समय मेरो व्हिलचेयर दुर्घटना र बन्धनको प्रतीक हुन सक्थ्यो, तर जब मैले यसलाई प्रभुमा सुम्पिदिएँ, उहाँको अद्भुत शक्तिले काम गर्न थाल्यो र अब मेरो व्हिलचेयर केवल मलाई स्वतन्त्रता र चल्न सक्ने क्षमता दिने साधन मात्र होइन, यो मेरो लागि मञ्च हो, प्रवचन दिने स्थान हो र अरू धेरै अपाङ्गता भएका व्यक्तिहरूलाई ख्रिस्टको प्रेम पुर्याउने सुरुवातको माध्यम हो। जब परमेश्वरले आफ्नो महिमाको लागि सबैभन्दा साधारण कुराहरू एउटा लहुरो, एउटा क्रुस, एउटा व्हिलचेयर प्रयोग गर्नुहुन्छ, तब उहाँले ती प्रत्येकलाई विशेष अर्थ दिनुहुन्छ। त्यसैले मित्र, तपाईँको जीवनका ती साधारण कुराहरूको बारेमा सोच्नुहोस् जुन तपाईँले परमेश्वरलाई उहाँको सेवाको लागि दिन सक्नुहुन्छ। सायद ती तपाईँको जीवनमा दुःखका प्रतीकहरू होलान्, जस्तै बैशाखी वा सहारा लिएर हिँड्ने साधन। मलाई विश्वास गर्नुहोस्, होइन होइन, परमेश्वरलाई विश्वास गर्नुहोस्। तपाईँले उहाँलाई त्यसको स्वामित्व दिनुभएकोमा उहाँ प्रसन्न हुनुहुनेछ, किनकि यसो गर्दा तपाईँले त्यसको दुःखद अर्थलाई आशापूर्ण अर्थमा साटासाट गर्नुहुनेछ। परमेश्वरले क्रुसमा त्यसो गर्नुभयो। उहाँले मेरो व्हिलचेयरसँग पनि त्यसो गर्नुभयो र उहाँले तपाईँको जीवनमा पनि त्यसो गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ, म निश्चिन्त छु कि यो कुरा सुन्दै गरेको कसैको जीवनमा यस्तो घटना भइसकेको छ। परमेश्वरले तपाईँको कुनै हृदय विदारक पीडालाई पवित्र बनाउनु भएको छ र अहिले उहाँ त्यही परिस्थिति मार्फत अरूलाई प्रोत्साहन दिने अद्भुत काम गरिरहनु भएको छ। आज कसैसँग त्यो साधारण कुरा बाँड्नुहोस् जुन तपाईँले उहाँलाई सुम्पनु भएको छ र परमेश्वरले त्यो कुरालाई कसरी अरूलाई आशिष दिन प्रयोग गर्दै हुनुहुन्छ भनेर सुनाउनुहोस्। यो पहिले तपाईँको हुन सक्थ्यो, तर पवित्र आत्माद्वारा अलग र पवित्र पारिएपछि अब यो परमेश्वरको भएको छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।